छ नेप्से अपडेटमा। आज एक्चुली मलाई आज थाहा पनि छैन नेप्से घट्यो कि बढ्यो भने, किनभने म खालि मेरो सेक्टर मात्रै हेर्छु क्या, मेरो सेक्टर बढ्नु पऱ्यो, मेरो स्क्रिप्ट बढ्नु पऱ्यो, बस। मलाई यो नेप्सेसँग त्यति मतलब हुँदैन होइन। र म जहाँ मान्छेहरू हुन्छ नि म पनि तिनै छिर्छु क्या। जस्तै आजभन्दा 1-1.5 महिना अगाडि इन्सुरेन्समा धेरै चाम थियो हो, जहाँ जहाँ चाम आउँछ म पनि त्यतै छिर्छु होइन। अनि त्यहीँबाट पैसा कमाइन्छ त्यस्तैबाट। फेरि अब मलाई एकजना साथीले चाहिँ डेभलपमेन्ट ब्याङ्कको सोधिराख्नु भएको थियो होइन, डेभलपमेन्ट ब्याङ्क पुरै सुतिरहेको छ हेर्नु त, यसरी घटिरहेछ न, फेरि नो वान is interested, कोही पनि इन्ट्रेस्टेड छैन किन्नमा, खालि दिपेन्द्र सर, दिपेन्द्र अग्रवाल हुनुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्छ होइन। र तपाईँ सिन्धु भन्दै हुनुहुन्थ्यो र एसपिडिएल भर्सक उहाँको स्क्रिप्टमा पस्दै नपस्ने क्या है। र म आज एनालाइसिस त कुनै दिन गरौँला होइन, तर आज चाहिँ म गर्दिनँ, तर किनभने त्यहाँ चामै छैन, जुन सेक्टरमा चामै छैन त्यो सेक्टरको एनालाइसिस गरेर के गर्ने होइन। सुतेको छ सेक्टर होइन, बिएफआइज भनेको सबै सुतेका छन्, त्यहाँ छिर्ने बेकार छ। ब्याङ्किङ अनि development bank, finance, micro finance सब सुतेको छ होइन। अहिले मान्छेहरू कहाँ छन्? सबै लो क्याप हाइड्रो पावरमा छन्। त्यसैले तपाईँहरू पनि पैसा हाल्नु छ भने यतातिर आउनुपर्छ। र साथीहरू, मैले हिजो भनेको थिएँ हाइड्रो पावरको हेर्नु है त, हिजो पनि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ र आज पनि यो ट्रेन्ड लाइनलाई टेकेर माथि गएको छ। सो we are good होइन। मैले हिजो पनि भनेको थिएँ यो ट्रेन्ड लाइन भन्दा तल आउनु हुँदैन। आज राम्रो क्यान्डल पनि बनेको छ र भोल्युमले पनि साथ दिएको छ होइन। यसको मतलब यो अब माथि नै जाने सङ्केत गर्छ र पैसा यसमै कमिन्छ, हाइड्रो पावरमै पैसा कमिन्छ होइन। र प्रायः सबै हाइड्रो पावर बढेकै देख्छु जस्तो लाग्छ मलाई, सबै सायद कुनै पनि घटेको छैन जस्तो लागिरहेछ मलाई होइन। अनि र म अब आज चाहिँ तपाईँले भनेकोहरू सबै एनालाइसिस गर्दैछु है त। र पहिला सुरु चाहिँ म तपाईँलाई हाइड्रो पावर देखाएँ। अब एक दुईवटा चाहिँ म तपाईँलाई आजको कसले धेरै सेयर किनेको छ त्यो हेरौँ है त। र मैले अब एसएचपिसीमा तपाईँ जाउँ है त। पहिला सुरु एसएचपिसीमा जानुभयो भने आज, हिजो आज होइन दुवै दिन यसले किनेको छ हेर्नु त, 45ले किनेको छ, हिजो पनि किनेको छ 45ले। जस्तै कस्टम लगायो भने यहाँ कस्टम लाउन मिल्छ। जस्तै म कस्टम लगाएँ भने म यहाँ जान्छु, हिजो मन्डे थियो होइन, आज मन्डे जान्छु हिजो, र आजको जान्छु 6मा र क्यालकुलेट गर्छु। ल हेर्नु, 45ले हिजो र आजमा 250 भन्दा बेसी किनेको छ, 2,50,000 भन्दा बेसी होइन। अनि यहीसँग होल्डिङ छ, फेरि यहीसँग होल्डिङ कति छ हेर्नु त, 1 इयरको होल्डिङ हेर्नु भने सायद 1 इयरको होल्डिङ सायद 26 कति 27 लाख भयो होला अहिले चाहिँ। हिजो 26 थियो, आज 27 हुनुपर्छ, सरी 37, हिजो 36 थियो होइन, आज 1,50,000 थपेको छ भने एक लाख सरी 37,52,000 समथिङ छ हेर्नु त स्क्रिप्ट, यसले बढाइरहेछ। सो तपाईँसँग एसएचपिसी छ भने नबेच्दा पनि हुन्छ। र तपाईँले प्रत्येक दिन फ्लोर सिट चाहिँ हेर्नुपर्छ, कसले किनिरहेछ कसले बेचिरहेछ। हो, एकजना साथीले हिजो कमेन्ट गर्नुभएको थियो बिओबी ट्रान्सफर पनि हुन्छ, ब्रोकर टु ब्रोकर पनि हेर्नुपर्छ हामीले, बुझ्नुभयो। र कुन ब्रोकरबाट किनेको छ र कुन ब्रोकरबाट सेलिङ आइरहेछ एकदम विचार गर्नु होला है त। है यो त एसएचपिसीको लागि चाहिँ 45 हेर्नुपर्छ है त। र 45ले किनेको छ, के गरी अरू ब्रोकरबाट सेलिङ आएको देखिन्छ भने त्यो बिओबी ट्रान्सफर गरेको पनि हुनसक्छ है त। त्यो एकदम विचार गर्नुपर्छ हामीले चाहिँ है। त्यहाँ यो एसएचपिसीमा हेर्नु, जस्तै म एनआरएनको पनि हेरौँ आज, एनआरएन हिजो मैले भनेको थिएँ, हिजो किनेको थियो भने आज कसले किनेको रहेछ हेरौँ। एनआरएनले 50 सायद 58को कोही छ होला, कसको छ एनआरएन धेरै हाइएस्ट हेर्नु त, मैले बिर्सिसकेँ एनआरएन धेरै कसको छ हेरौँ। एक 1 इयरको होल्डिङमा गयो भने एक वर्षको देखिन्छ, एक वर्षमा कसको छ होल्डिङ 58को छ होइन, 58ले आज पनि किनेको छ हेर्नु त, 58ले आज पनि किनेको देखिन्छ। वान इयर गयो भने 2 डेज गयो भने 58ले आज किनेको छ हेर्नु त, 58ले आज किनेको छ तर थोरै किनिरहेछ होइन है, 9,700 त ठिक छ, किनभने यसले किनिरहेछ भन्न खोजेको यसले प्राइस बढाउन नै खोजिरहेछ। तर तपाईँहरू चाहिँ फ्रेस इन्ट्री चाहिँ नगर्नु है, यो एकदम बेलुन जस्तै भइसक्यो, फुट्छ, फुट्न सक्छ। तपाईँसँग पहिलेदेखि होल्डिङ छ भने, पहिलेदेखिको छ भने, के अरे प्रफिट छ भने चाहिँ निक्लिँदै राम्रो हुन्छ, किनभने कतिखेर यिनीहरूले बिओबी ट्रान्सफर गरेर कतिखेर बेच्न थाल्छ हामीले पनि थाहा पाउँदैन होइन। सो तपाईँसँग प्रफिट छ भने चाहिँ बुक गर्नुहोस् छैन होइन, अब तर नयाँ इन्ट्री चाहिँ नगर्नुहोस्। र अब तपाईँसँग के गरी तपाईँ फस्नु भएको छ अथवा पैसा घाटा हुनु छ भने त तपाईँले वेट गर्नै पऱ्यो नि होइन, वेट गर्नै पऱ्यो, तर फ्रेस इन्ट्री चाहिँ नगर्नु है त। त्यस्तै अब आजको हेरौँ है त, मैले एसएसपिसी राधीको हेरौँ, राधीमा खेलाडी देखिँदैन, राधीमा होइन खेलाडी गएको चाहिँ देखिँदैन। जस्तै हेर्नु त, हेर्नु यस्तो स्क्रिप्ट भनेको चाहिँ सबैले किनिरहेछ होइन। अब यसको 1 इयरको होल्डिङ हेर्ने हो भने जस्तै आज 71ले किनेको छ होइन, जस्तै मैले 1 इयरको होल्डिङ लगाएँ भने हेर्नु त, यहाँ सबैले किनेको देखिन्छ क्या, एकजना मात्रै हुँदैन। हेर्नु त, हो यसमा एकुमुलेसन देखिँदैन।
बुझ्नुभयो? सेम हुन्छ एचआरएलमा पनि, तपाईँलाई देखाइदिउँ एचआरएलको पनि, एचआरएलमा पनि सेम छ। जस्तै 1 इयरको होल्डिङमा एचआरएलमा जान्छु, हेर्नु एनआरआइसीमा चाहिँ खेलाडी छ होइन, त्यसै त्यो प्राइस घट्न मानेको छ, धेरै घटेको छैन एचआरएल जस्तो हेर्नु, फ्री फल भएको छैन होइन। यो हेर्नु त एचआरएलको हेर्नु त यस्तो यो एचआरएलको हो, यहाँ सरी भएको होइन छैन, टाइम लाग्छ कि यो अलिकति मेरो ह्याङ भएको छ क्या ल्यापटप, यस्तो भनौँ, वेट गरौँ है। एचआरएलमा चाहिँ ऊ देखिन्छ के अरे, एचआरएलमा चाहिँ ब्रोकर होल्डिङ देखिँदैन धेरै, सबजनाले होल्ड गरेको देखिन्छ क्या। म यसलाई फेरि रिस्टार्ट गर्छु। एचआरएलको हेर्नु यही हो एचआरएलको हेर्नु त, तर अहिले बढाउनु चाहिँ बढाएको रहेछ, मैले धेरै भयो 3-4 दिन भएको थिएन हेरेको, बढाइरहेको छ हेर्नु त, यो 33 र यो 50ले बिस्तारै बिस्तारै किनिरहेको छ, यो दुइटाले चाहिँ किनिरहेको छ हेर्नुहोस्। भनेपछि यिनीहरूले किन्नु भनेको होइन, अस्तिसम्म थिएन त्यस्तो होइन, अब यिनीहरूले बिस्तारै किनिरहेछ भन्न खोजेको। अब यो प्राइस पनि बढ्छ, एचआरएल पनि बढ्ने देखिन्छ अब, किनभने यिनीहरूले बिस्तारै थुपाइरहेछ। ब्रोकरले जब आफ्नो वेयर हाउस फिल अप गर्छ तब मात्र यिनीहरूले सेल दिन्छ। अब आज हेर्नु है त 33 र 50को के रहेछ स्थिति, आज हेर्नु त एचआरएल के छ आजको स्थिति हेरौँ। 33 र 33ले अलिकति मात्रै किनेको छ, 17ले सेलिङ दिएको छ, दिएको छैन। सो मैले एचआरएलमा एकचोटि जाउँ त, एचआरएलमा के रहेछ स्थिति एचआरएलको हेरौँ। एचआरएल मैले नहेरेको थुप्रै भयो। एचआरएलमा गएर यसो लामो घोषणा गरेको छ, त्यस्तो त्यो फरक पर्दैन यसले। यहाँ यस्तो देख्छ फ्री फल भइरहेछ होइन, यहाँ हेर्नु त ठुल्ठुलो क्यान्डल बनाइरहेछ। म डाइभर्जेन्स केही छ, डाइभर्जेन्सहरू हेर्नु त छैन, यहाँ पुरै फ्री फल भइरहेछ। ठिक छ, यो फ्री फल भइरहेछ। अब अहिले किन्ने होइन। अब हेर्नु एउटा के छ भने नि, don't catch a falling knife भन्छ। जुन चाहिँ घटिरहेछ हेर्नु, जुन घटिरहेको स्टकलाई किन्नु हुँदैन, कहाँ गएर घट्छ त होइन। अब यहाँ गएर यहाँबाट घट्ने हो कि तपाईँले यहाँ किन्नुभयो भने फेरि तपाईँले पछि यहाँ आयो भने एभरेजिङ गर्नुपर्ने हुन्छ यहाँ फेरि होइन। सो के हुन्छ भने यस्तो स्टक हेर्नु छ भने पहिला तपाईँले कहाँ आउँछ यो, अनि कहाँदेखि चाहिँ आएर माथि जान थाल्छ हो त्यो पोइन्टमा चाहिँ त्योभन्दा अलिकति दुई क्यान्डल बनेपछि, जस्तै यहाँ क्यान्डलहरू बनेपछि चाहिँ अनि किन्नुपर्ने हुन्छ। अनि यसलाई भनाइछ क्या, don't catch a falling knife है त। त्यसैले तपाईँले यसमा अहिले इन्ट्री नगर्दा पनि हुन्छ र सेलिङ पनि कहीँ दिएको छैन होइन, वान डे क्यान्डल सेलिङ पनि दिएको छैन। सो इन्ट्री नगर्नु। यो तल आउँदैछ, यहाँ सपोर्ट देखिन्छ, यहाँ एउटा राम्रो सपोर्ट छ होइन। योभन्दा अगाडि पनि यहाँ यहीँ ठोकेको थियो, यहीँ ठोकेर माथि गएको छ। र यहाँ आएपछि यो यहाँनिर आएपछि चाहिँ तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ है त। त्यस्तै एनआरएससी पनि हेरिहालौँ ल, एनआरआइसी पनि एकचोटि हेरिहालौँ के छ स्थिति। एनआरआइसीमा खेलाडी छ हेर्नु त, सबै अप्पर विक बनाएको छ हेर्नु, अप्पर विकवाला क्यान्डल बनिरहेको छ हेर्नु त, सबै अप्पर विक छ। अप्पर विक भनेपछि नेगेटिभ सेन्टिमेन्ट जनाउँछ होइन। यो चाहिँ त्यति साह्रो झर्न मानेको छैन। यसरी हेर्नु एनआरएससीको म तपाईँलाई देखाइदिइहालौँ, खेलाडी छ कि एनआरएससीमा। यसमा पनि राम्रो एकुमुलेसन भएको छ। जस्तै आज 62ले उठाएको छ, 10,000 किता उठाएको रहेछ है, र सेलिङ सबैले दिइरहेको केही छैन। अब यसको 1 इयरको होल्डिङ हेरौँ। एनआरएससी जे होस् राम्रै छ यसको एकुमुलेसन जस्तो लाग्छ मलाई 1 इयरको। ल हेर्नु त 26 लाख बनाइसकेको छ, 26 लाख किता छ। सो अनि तपाईँले यसको एभरेज बाइङ रेट हेर्नुपर्छ हामीले। एभरेज बाइङ रेट 1162, 1162 भनेपछि आज कति छ प्राइस यसको 1162, लगभग लगभग हेर्नु त त्यही 40 रुपियाँको फरक छ, 40 रुपियाँको फरक छ हो। यस्तोमा हामीले किन्यो भने सेफ हुन्छौँ, बुझ्नुभयो। यो अझै घट्न अब यो अहिले त किन्नु भन्दिनँ म होइन, यो कतै ठाउँमा आएर अब माथि बढ्ने होइन त, यहाँ हरियो क्यान्डल बनाए पनि घटि नै रहेछ होइन। अब अहिले किन्ने किन फेरि अब यो तपाईँले यहाँ किन्नुहुन्छ होला, यो पोइन्टमा किनिदिनुहुन्छ होला, यहाँ किन्नुहुन्छ होला, फेरि घट्छ, फेरि एभरेजिङ गर्नुपर्ने हुन्छ होइन। सो भनिन्छ नि don't catch a falling knife भनेर, वेट गर्नुहोस् है त। अब यहाँनिर पावर यहाँ हेर्नु त अर्डर ब्लक छ कि छैन हेर्नु, ब्लक अर्डर छ, अर्डर ब्लक छ कि छैन चेक गर्नु। यहाँ कतै फेयर भ्यालु ग्याप बनाएको छ हेर्नु त क्यान्डलले, मैले त देखिनँ, मेरो आँखाले त भ्याएन, यहाँ पनि छैन, यहाँ पनि छैन, कहीँ पनि देखिँदैन, फेयर भ्यालु ग्याप बनाएको छैन। अब यो कहाँ आउँछ, यहाँ ठोकिन्छ कि कहाँ ठोकिन्छ, अब यसको लागि विकलीमै जानुपर्छ, कहाँ ठोकिन्छ यो थाहै हुँदैन स्ट्रेन्थ, किनभने विकलीमा गयो भने चाहिँ स्ट्रेन्थ देखिन्छ क्या। अब सरी यसलाई हटाउँछु म, सबैलाई हटाउँछु ल। विकलीमा जानुभयो भने चाहिँ स्ट्रेन्थ देखिन्छ होइन, अनि डेलीमा आउनुभयो भने चाहिँ तपाईँले चाहिँ ऊ देख्नुहुन्छ के अरे इन्ट्री टु एक्जिट पोइन्ट।
जस्तै योभन्दा अगाडि यहाँ आएको रहेछ, यसो लाउँछु म होइन। अब यो पोइन्ट टच भएन हेर्नु, यो माथिको योभन्दा अगाडि यो 1430 पनि गएको रहेछ कुनै जमानामा, कहिले गएको रहेछ 2021 सायद यो बुलको रनमा होला, बुलको टर्ममा पहिलेको बुलमा सायद गएको रहेछ 2041 2021 जुन 13 देखि गएको रहेछ। अहिले यही पोइन्टबाट अलिक तलबाट सेलिङ आएको छ होइन। अब सायद यिनीहरूले अब के हुन्छ भने यहाँ हेर्नु त सबै क्यान्डल हेर्नु, यो क्यान्डललाई हेर्नु त, सबै बेरिस क्यान्डल बनेको छ हेर्नु त, हेर्नु त सबै क्यान्डल बेरिस बनेको छ। सो तपाईँले अहिले इन्ट्री नगर्नु। र यहाँ के देख्नुहुन्छ भने नि हेर्नु त डबल टप पनि देख्नुहुन्छ, एउटा टप दुईवटा टप होइन। सो अहिले इन्ट्री नमार्नु होला, हुन त यहाँ घटिरहेको छ होइन। अब यही पोइन्टबाट जानुपर्ने माथि जान्छ जान्छ होइन, यतैबाट जान्छ कताबाट है। सो अहिले नकिन्नु होला है त। र यहाँ हेर्नु फेयर भ्यालु ग्याप पनि यहाँ देखिरहेको छ, हेर्नु एउटा यहाँ फेयर भ्यालु ग्याप देखिन्छ होइन। सो यति तल चाहिँ नआउनु पनि सक्छ होइन, किनभने एभरेज बाइङ प्राइस कति छ यिनीहरूको होइन। एक एभरेज बाइङ प्राइस हेर्नुभयो भने यिनीहरू कति छ भने 1116.2 छ, लगभग 40 रुपियाँ छ होइन। सो यिनीहरूले यति तल चाहिँ झार्दैन होला, किनभने यिनीहरूको एकुमुलेसन पनि हाई छ। हेर्नु न एकुमुलेसन कति धेरै छ, एकुमुलेसन हेर्नुपर्छ कि हामीले, एकुमुलेसन हेर्नु त कति छ, 25 लाख 26 लाख किता छ, हाई एकुमुलेसन छ होइन। सो एउटा सेयरमा 40 रुपियाँ मात्र फाइदा भइरहेको छ यिनीहरूलाई। यही कुरामा एनआरएनमा हेर्नु न कति छ, 1000 रुपियाँ फाइदा छ। अब तपाईँ कुनमा चाहिँ पैसा कमाउन सक्नुहुन्छ आफै विचार गर्नु त। एनआरएनमा 1000 रुपियाँ को डिफ्रेन्स छ भने यहाँ 40 रुपियाँको डिफ्रेन्स छ। तपाईँ आफै विचार गर्नु कुन सेयरमा कमाइन्छ। कमाइने भनेको चाहिँ यही सेयर यस्तै हो, एचआरएल एच यो एचआरएल र यो यसमै हो होइन, एनआरआइसी होइन। तर अहिले सुतेको छ, जस्तै अदर सेक्टर हेरौँ त, यिनीहरू अहिले सुतेको छ क्या, ल हेर्नु त सुतेको छ। यो पनि डबल टप बनाएरै गएर झरिरहेको छ हो, एउटा दुईवटा बनायो, तर यो अलिक माथि गएको छैन, तलै गएको छ, झर्ने देखिन्छ। तर हेर्नु त भोल्युम, यहाँ हेर्नु त भोल्युम, एउटा कुरा हेर्नु प्राइस घटिरहेछ होइन है, तर भोल्युम हेर्नु त भोल्युम के भएछ, भोल्युम पनि घटिरहेछ। यसको मतलब के भने नि people are not interested on selling at low price, people चाहिँ इन्ट्रेस्ट छैन सेलिङ लो प्राइसमा सेल गर्नलाई इन्ट्रेस्ट छैन भनेर जनाउँछ। सो मेबी चाँडै नै अब यो रिभर्सल देख्नुहुन्छ तपाईँले यसमा, किनभने यहाँ हेर्नु त घटिरहेछ हो, भोल्युम पनि घटिरहेछ र भोल्युम हेर्नु ड्राइभ हुन आँटिसक्यो। यसको मतलब चाँडै नै तपाईँले यसमा रिभर्सल देख्नुहुन्छ चाँडै नै। तर कति चाँडै त अब यो त ठ्याक्कै भन्न सकिँदैन, कसैले पनि भन्नु तर चाँडै नै, किनभने भोल्युम यहाँ हेर्नु त एकदम घटेको छ, ड्राई भइसक्यो। सो चाँडै नै हुन्छ। र अर्को कुरा तपाईँले अझ एउटा कुरा भनिदिइहाल्नु, यहाँ हेर्नु जस्तै आरएसआई लाउनुपर्छ कि, आरएसआई एकदम म प्रायः आरएसआई म पनि लाउँछु होइन, आरएसआई लाउँ ल, आरएसआई चाहिँ प्रायः लाउनुहोस् कि, आरएसआईलाई थाहा हुन्छ क्या कुन रिजनमा आउँछ, हामी ओभरसोल्ड कि ओभरबोट रिजनमा छौँ, एउटा कुरा थाहा हुन्छ। र होइन जस्तै फर इक्जाम्पल तपाईँले सुन्नुभएको छ डाइभर्जेन्स भनेर र कन्भर्जेन्स, डाइभर्जेन्स र कन्भर्जेन्स भनेको के हो म त भनिदिइहाल्नु। जस्तै हेर्नु यो पिक हेर्नु, यो पिक र यो पिक जोइन गर्नु, यो पिक र यो पिक जोइन गर्नु, हेर्नु त योभन्दा यो पिकभन्दा यहाँ लाउँ त, यो पिकभन्दा यो पिक के छ माथि छ होइन, यो पिक माथि छ नि होइन। तर हेर्नु त मोमेन्टम यहाँ के भएको छ, यहाँ हेर्नु के भएको छ, जस्ट उल्टो देखिन्छ। हेर्नु त यो पिकभन्दा यो पिकभन्दा यो पिक सानो देखिन्छ, डाइभर्जेन्स भन्छ यसलाई होइन, यसलाई भन्छ बेरिस डाइभर्जेन्स भन्छ, बुझ्नुभयो है। र कन्भर्जेन्स भनेको चाहिँ के भने नि, अब तपाईँलाई कन्भर्जेन्स पनि देखाइन्छु ल, कन्भर्जेन्स भनेको यहीँ देखाउँछु म, अब अर्कोमा फेरि खोल्नु टाइम हुँदैन। हेर्नु जस्तै हेर्नु यो पिक हेर्नु र यो पिक हेर्नु माथि छ होइन, यो पिकभन्दा यो पिक माथि छ हो कि हेर्नु त, ठिक छ। र यहाँ मोमेन्टममा हेर्नु यो पिक पनि यो पिकभन्दा माथि छ, सेम भयो कि भएन, सेम भयो नि, यसलाई कन्भर्जेन्स भन्छ, यसलाई चाहिँ कन्भर्जेन्स भन्छ होइन। तर हामी चाहिँ के खोज्नुपर्छ जहिले डाइभर्जेन्स खोज्नुपर्छ, हामीले चाहिँ खोज्ने भनेको डाइभर्जेन्स हो, यस्तो डाइभर्जेन्स खोज्ने है त। सो अहिले अब घट्ने देखिन्छ होइन, तर भोल्युमले के भनिसक्यो भने यो ड्राई हुँदै गइरहेछ होइन। सो मेबी नेक्स्ट विक, यो विक घटेर नेक्स्ट विकदेखि चाहिँ बढ्ला कि भन्ने अनुमान गरौँ, किनभने भोल्युमले चाहिँ त्यहीदेखि इन्डिकेट गरिरहेछ। मेन कुरा भनेको भोल्युम र प्राइस हो क्या, प्राइस घटिरहेछ भोल्युम पनि घटिरहेछ, meaning people are not interested in selling at low price. यो चाँडै नै यसमा आउँछ है त। र तपाईँहरूको अरू के थियो हेर्नुपर्ने, रिड्डी हेरौँ ल। रिडीमा खेलाडी छैन, मैले हेरेको थिएँ रिडीमा छैन खेलाडी। रिडीमा हेर्नु त, अब यो रिडी एकछिन ल, यसलाई सेलेक्सन गरौँ, यता जाउँ। हेर्नु त रिडीमा कस्तो राम्रो क्यान्डल बनेको छ हेर्नु त, फुल क्यान्डल बनेको छ हैन, स्ट्रङ सेन्टिमेन्ट जनाउँछ हेर्नु त। अब हेर्नु त यहाँ यो प्राइस माथि गएको छ, हेर्नु त, यो प्राइस माथि गयो र भोल्युम पनि माथि गइरहेछ। अब यसले के जनाउँछ भने people are interested on buying at high price हैन, पिपुल are interest छ, स्ट्रङ सेन्टिमेन्ट छ हैन। अब यो कहाँसम्म आउँछ? अब यहाँ सेलिङ, पहिले सेलिङ आउने ठाउँ यहाँ छ हेर्नु त, सेलिङ यहाँ आउँछ किनभने यी नै छ एउटा है। र सायद भोलि हेर्नु, अब भोलि चाहिँ यो विकलीमा छु म अहिले, सायद यो हप्ता चाहिँ सायद यहाँ विकवाला क्यान्डल बन्छ होला। यो हप्ता हेर्नुपर्छ, यो हप्ता क्लोज भएको छैन होइन, यो हप्ता चाहिँ विकवाला क्यान्डल बन्छ कि जस्तो लाग्छ, अथवा अर्को हप्ता बन्ला विकवाला क्यान्डल बन्छ, किनभने यो रिजनमा सेलिङ आउनुपर्छ होइन। अनि त्यसपछि त अब सेलिङ माथि कहीँ पनि छैन, माथि छ होला कतै, कहाँ छ यो, धेरै माथि पनि गएको रहेछ है। ठिकै छ, यसमा सेलिङ देखिँदैन यतातिर। अब यसमा फेरि यता छ, यति छ, तर यसमा छैन। यसको टार्गेट पनि हेरिदिइहालौँ ल, यसलाई भोल्युमलाई हटाएर टार्गेट हेरौँ ल। यसको टार्गेट कहाँसम्म पुग्छ भने यता तान्छु, यता तान्छु, यसको मैले फिफ्थ एक्सटेन्सन लगाएको ल। ल म यसलाई यस्तो गर्छु र मलाई चाहिँ यता तान्नुपर्ने हुन्छ कि। यसको फर्स्ट टार्गेट भनेको यो इलिवेट वेब अनुसार भनेको है त, अनि अर्को चाहिँ भनेको फर्स्ट टार्गेट भनेको चाहिँ 355 थर्ड वेभको भन्न खोजेको है त। र थर्ड वेभको लास्ट कहाँ पुग्छ? 400, 400, 400, 488, 448 सरी है त। तपाईँलाई अझ एउटा कुरा भनिदिइहालौँ ल, जस्तै अब हेर्नु, म अब नेप्सेमा जान्छु ल, अझ म नेप्से हेरेको पनि छैन, तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो, मैले भनिदिइहाल्छु है त। नेप्सेमा हेर्नु है त, नेप्से आज घटेको रहेछ, मैले हेरेको पनि छैन है त, किनभने मेरो स्क्रिप्ट बढ्नुपर्छ, मलाई त्यतिमा थाहा छ। म सबै अहिले हाइड्रो पावरमा छु, हाइड्रो पावर मेरो सबै बढेको छ, त्यही छ। अब हेर्नु, म तपाईँलाई एउटा कुरा देखाउँछु ल, यो पालि जस्तै हेर्नु, यो फर्स्ट वेभ हो है त, म देखाउँछु यो यसमा जाउँ ल, यो फर्स्ट वेभ हो है त, यो आएको, यो अहिले हामी जुन कन्सोलिडेट भएको छ यो सेकेन्ड वेभ हो भने अब थर्ड वेभको टार्गेट जस्तै बुल्स रन भयो भने, बुल रन भयो भने अब थर्ड वेभ कहाँसम्म पुग्छ भनेर हेर्नु पर्यो भने तपाईँलाई म देखाइदिन्छु ल, कहाँसम्म पुग्छ भनेर। म यहाँ हेर्नु, यहाँ आएँ, एक्सटेन्सन लाउँछु म हो त। अब यसलाई तल तान्छु म, अब यसमा यस्तो गर्छु हेर्नु त, अल्ट एस लाउँछु। अब हेर्नु थर्ड वेभ, अब यसलाई मलाई हटाउँछु ल, यसलाई चाहिँ हटाइदिन्छु, यो काम छैन यसको, मलाई खालि हेर्नु छ, लाउनु छ, भयो। अब हेर्नु थर्ड वेभ भनेको चाहिँ यो फर्स्ट वेभको, यो फर्स्ट वेभ छ नि, यसको 1.6 टाइम हुन्छ भनेपछि कहाँ पुग्छ? लगभग लगभग 4100 पुग्छ हो। अब 4100 पछि के आउँछ? फोर्थ वेभ हुन्छ। फोर्थ वेभ भनेको चाहिँ के हुन्छ भने अब फेरि यसलाई लाउँ फिफ्टमा चाहिँ एक्सटेन्सन, फोर्थ वेभमा चाहिँ के हुन्छ भने घट्छ, कति घट्छ भने 0.382 घट्छ। जस्तै फोर्थ वेभ चाहिँ के हुन्छ भने नि घट्छ, कतिले घट्छ? 0.3821 हुन्छ ले है त, 0.381। अब यो कहाँ आयो? यहाँ आयो हेर्नु। सो घटेर अब कहाँ आयो? फेरि लडाइन्छु, यो कति आयो? 36.48 इलिवेट अनुसार फोर्थ वेभ हो, 36 घट्छ, 0.36 पर्सेन्ट घट्छ क्या। अब हेर्नु, अब फिफ्थ वेभ सुरु हुनु पर्यो। फिफ्थ वेभ भनेको के हुन्छ एक्ज्याक्टली? यो वेभ वानको is equal to wave fifth है त। यो जति लामो छ नि त्यति नै हुन्छ। अब जस्तै मलाई अब कति छ भनेर थाहा छैन, म यसरी एउटा तान्छु है त, यस्तो गर्छु र यसलाई यस्तो स्ट्रेट बनाउँछु र यहाँ राखिदिन्छु। ल हेर्नु, अब यो म तल तान्छु, अलिक बाङ्गो बाङ्गो भयो तर केही छैन, तपाईँ बुझ्नलाई मात्रै हो, यो कुरा बुझाउनलाई मैले अझ देखाइरहेको छु। यस्तो गर्छु होइन, यसलाई यस्तो गर्छु होइन, अनि यहाँ अल्टेज राख्छु, अलिक माथि जान्छ है, यो अलिक माथि नै हुन्छ तर ठिक छ, बुझ्नु न। ल हेर्नुहोस्, अब फिफ्थ वेभ, अब हेर्नुहोस्, तपाईँले सुन्नुहुन्छ नि मान्छेहरू ए यो नेप्से 5100 पुग्छ अरे, फलानाले भनेको 5100 पुग्छ, कसैले भन्छ 6000 पुग्छ, तर इलिवेट वेभ अनुसार कहाँ पुग्दो रहेछ भने त 4691, लगभग लगभग 4700 4600 पुग्छ है त इलिवेट वेभ अनुसार। अब अलिकति प्लस माइनस हुन्छ किनभने मैले यहाँ रफली गरिरहेको छु होइन, मैले एक्ज्याक्टली तानेको छुइनँ होइन, रफली तानिरहेको छु होइन, सो प्लस माइनस होला 100 होइन, तर 5100 पुग्दैन, 5000 भन्दा तलै नै इन हुने देखिन्छ। तर प्रायः सबै जतिजना पनि इन्टरभ्यू दिनुहुन्छ नि, उहाँहरूले भनेको सुन्नुहुन्छ नि तपाईँहरूले होइन, 5000 पुग्छ, कति 6000 पुग्छ भन्नुहुन्छ, तर पुगेको देखिँदैन। मैले जति पनि भने चाहिँ यो इलिट वेब अनुसार भनेको है त, यो कति पुगिन्छ 4600 जति पुग्ने देखिन्छ। सो साथीहरू यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद र भोलि फेरि भिडियो बनाउँला। Thank you very much for watching.